सिधा कुराले गत शुक्रबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले भूमि आयोगको नियुक्ति र मालपोतका कर्मचारी सरुवामा घुस डिल गरेको अडियो सार्वजनिक गरेपछि दुई दिनदेखि संसद तातेको छ। चिया पसलदेखि सदनसम्म सोही प्रकरणको चर्चा भइरहेको छ। आइतबार र सोमबारको संसदको मुख्य विषय नै यही बनेको छ। प्रतिपक्षी तथा सत्तापक्षकै सांसदले समेत मन्त्रीलाई बर्खास्त गरी अनुसन्धान गर्नुपर्ने माग राखिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले घुसको डिल गर्ने मन्त्रीहरूलाई तत्काल कारवाही गर्न माग गरेको छ। रासोपा सांसद अशोक कुमार चौधरीले घुसको डिल गर्ने, मानव तस्करी गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार प्रधानमन्त्रीलाई कसैले नदिएको बताएका छन्।
मानव तस्करी र भ्रष्टाचार यति ठुलो आकारमा सरकारी षड्यन्त्रको साटगाँठ बिना सम्भव हुँदैन। सभामुख महोदय, यसलाई कास्की मालपोत कार्यालय र भूमि आयोगमा सरुवा थमुती घुसडिल मिलेमतो र मन्त्रीहरूको आरोप प्रत्यारोपले पनि पुष्टि गर्छ। सभामुख महोदय, यस्ता गम्भीर आरोपबीच कर्तव्यच्युत भएर पदमा टिकिरहनु नैतिकताको पनि अपमान हो। निर्दोष जनतालाई जेल, भ्रष्ट मन्त्रीहरूलाई कुर्सी, यो अन्याय होइन र सभामुख महोदय? प्रधानमन्त्रीज्यू, शङ्का मन्त्रीहरूमाथि छ। घुसको डिल गर्ने, मानव तस्कर गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार कसले दियो? सदनले यसको जवाब मागिरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्रीको नेतृत्वमा रहेको सुशासन आयोगको खोजी गरेका छन्। सोमबार बसेको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले सरकारका मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइरहेको अवस्थामा प्रधानमन्त्रीको नेतृत्वमा रहेको सुशासन आयोग कहाँ छ भन्दै प्रश्न गरे। नैतिकता र सुशासनप्रति अलिकति मात्रै प्रतिबद्धता छ भने मन्त्रीहरूको राजीनामा माग्ने वा बर्खास्त गर्नुपर्ने उनले बताए। उनले चिल आयो भन्ने अनि तल चल्ला टिप्ने र जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर ठूला पार्टी मिलेर देश लुट्ने काम कदापि स्वीकार्य नहुने धारणा राखे।
कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? चिलायो चिलायो भन्ने अनि तल चल्ला टिप्ने, जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर सरकार दुई ठुला ठुला पार्टी मिलेर बनाएर देश लुटेर बस्ने र अरू जनताले टुलु टुलु हेरेर बस्नुपर्ने, यो कुरा कदापि सही हुँदैन सभामुख महोदय। यसको प्रतिवाद हुन्छ र हामी संसदबाट पनि विरोध गरिराखेका छौँ र आवश्यक पऱ्यो भने सडकबाट पनि यसको प्रतिवाद गरिन्छ।
त्यस्तै अध्यक्ष लिङ्गदेनले संसदमा दुई पार्टीले 1.5 महिनादेखि विरोध जनाइराख्दा जबरजस्ती संसद चलाउने प्रयास संसदीय इतिहासमा कालो समय भएको टिप्पणी गरे।
संसदका दुई महत्त्वपूर्ण राजनैतिक पार्टीहरूले 1.5 महिनादेखि संसदमा विरोध जनाइराख्दाखेरि जबरजस्त जुन संसद चलाउने प्रयास भइराखेको छ, केवल सरकारको अकर्मण्यता, सरकारको उदासीनताको कुरा मात्र होइन सभामुख महोदय, तपाईँको आफ्नो कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले घुस प्रकरणमा मुछिएका मन्त्रीलाई तत्काल बर्खास्त गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। नेपाली काङ्ग्रेस पेसागत तथा बुद्धिजीवी विभागले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले घुस प्रकरण नै सार्वजनिक भएपछि प्रधानमन्त्रीले मन्त्रीलाई तत्काल बर्खास्त गरी छानबिन गर्नुपर्ने सुझाव दिए। छानबिनका क्रममा दोषी देखिए कारवाही हुनुपर्ने उनले बताए। महामन्त्री थापाले घुस प्रकरणको अडियो सार्वजनिक भएपछि आफूले गल्ती गरेको होइन भन्ने आँट समेत मन्त्रीले गर्न नसकेको टिप्पणी गरे। उनले सत्ताको शक्ति प्राप्त गरेपछि पनि कानुनभन्दा माथि कोही नहुने बताए।
प्रधानमन्त्रीले तुरुन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नु होला भन्ने मेरो अपेक्षा थियो। यसका बारेमा टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, तर टिप्पणी गर्नुपर्ने अवस्था आयो। अब यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा देखिएका संलग्न भएका अरू को को छन्, कोही छन् भने हामीले कसैको बारेमा अहिले टिका टिप्पणी गर्ने कुरा हतारो हुन्छ, तर अनुसन्धान गर्दै गर्दा कहीँ कतै कोही दोषी देखिन्छन् भने उसलाई कारवाही हुनुपर्छ।
सत्तारूढ दल नेकपा एमालेका सांसद किरण कुमार शाहले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त गर्नुपर्ने माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै शाहले घुस डिल गरेको अडियो प्रकरणमा मन्त्री गुप्तालाई बर्खास्त गर्ने र निष्पक्ष छानबिन गर्न माग गरेका हुन्। घुस नै डिल गरेको सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ भन्दै उनले प्रश्न समेत गरे। उनले दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान भएको टिप्पणी गरे।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्।
नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणमा सरकारको धारणा माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा पौडेलले सरकारका मन्त्रीहरू भ्रष्टाचारमा मुछिएको देखिएको भन्दै गुप्ताको अडियो प्रकरणमा सरकारले आफ्नो धारणा प्रस्तुत गर्नुपर्ने बताएका हुन्। उनले प्रधानमन्त्रीको शून्य सहनशीलता र भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता कहाँ छ भन्दै प्रश्न गरे। यसअघि गोकुल बास्कोटाको अडियो प्रकरण सार्वजनिक हुँदा पदबाट राजीनामा दिएको उनले स्मरण गराए। उनले तत्काल जनताले जानकारी पाउने गरी यस विषयमा प्रधानमन्त्रीले सदनमा जानकारी गराउनु पर्ने धारणा राखे।
सम्माननीय सभामुख महोदय, घुस लेनदेनको विषयमा केही माननीय मन्त्रीजीहरूको अडियो सार्वजनिक भएको छ। प्रधानमन्त्री केपीजी हुँदैखेरि गोकुल बास्कोटाजीले यस्तै कुरा सार्वजनिक हुँदाखेरि राजीनामा दिनुभएको थियो। दुनियाँ अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, हामी भ्रष्टाचार गर्दैनौँ, यो भनाइ सम्माननीय प्रधानमन्त्रीज्यूको हो। सम्माननीय सभामुख महोदय, शून्य सहनशीलता कहाँ छ? भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता कहाँ छ? सम्माननीय सभामुख महोदय, लोकतन्त्रको इमानी शासन प्रणाली कहाँ छ? नैतिक मानक मूल्य र मान्यताको प्रतिबद्धता कहाँ छ? जसले जे मन लाग्यो त्यही गर्ने, आफ्नो मान्छे भएपछि जसो गरे पनि हुने, यही हो लोकतन्त्र, लोकतान्त्रिक संस्कार र संस्कृति। सम्माननीय सभामुख महोदय, हामी ग्रे लिस्टमा छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट निकै नेगेटिभ छ। खोइ सरकारको भ्रष्टाचार नियन्त्रण सम्बन्धी स्पष्ट धारणा? सम्माननीय सभामुख महोदय, त्यसकारण तत्काल जनताले थाहा पाउने गरी माननीय मन्त्रीजीहरूको बारेमा आएका कुराहरू के हुन्, सम्माननीय प्रधानमन्त्रीले जनताले थाहा पाउने गरी जवाब दिनको निम्ति म माग गर्दछु। धन्यवाद।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई ठूला दलहरूको मिलेमतोले संसदलाई बिचौलियाको खेल मैदान बनाइएको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै प्रचण्डले ठूला दुई दल मिलेर संख्याको बलमा संसदलाई बिचौलियाको खेल मैदान बनाइएको आरोप लगाएका हुन्। यस्तो प्रवृत्ति देश र जनताका लागि लज्जास्पद र खेदजनक भएको उनले बताए। प्रचण्डले वर्तमान सरकार कामले काङ्ग्रेस एमालेकै नेता कार्यकर्ता खुसी बन्न नसकेको भन्दै आलोचना समेत गरे। उनले अप्राकृतिक गठबन्धनको औचित्यमाथि प्रश्न उठाउँदै सरकारसँग जनताको भरोसा र नैतिक धरातल अझै बाँकी छ कि छैन भन्ने गम्भीर प्रश्न गरे। सरकारका गतिविधिबाट आम जनता मात्र होइन, सत्तारूढ दलकै कार्यकर्ता समेत असन्तुष्ट भएको उनले बताए। प्रचण्डले वर्तमान सरकार दलाल र बिचौलियाको स्वार्थमा चलेको उल्लेख गर्दै अप्राकृतिक गठबन्धनको चरित्र लोकले नै लाज मान्ने गरी उजागर भएको आरोप लगाए। अरबौंको चलखेल उल्ट्याउन र सेटिङ भत्काउन खोज्दा बनेको अप्राकृतिक गठबन्धन स्वयंले आफ्नो चरित्र प्रकट गरिसकेको उनले बताए। उनले सरुवा नियुक्तिमा हुने लाखौंका डिलहरू जस्ता घटनाहरूको उदाहरण दिँदै सरकार नियामक संस्थामाथि समेत बिचौलियाको इसारामा काम गरिरहेको गम्भीर आरोप लगाए। त्यस्तै प्रचण्डले काङ्ग्रेसले समेत जनताले दिएको मतलाई जनताको पक्षमा काम गर्ने गरी सदुपयोग गर्न नसकेको आलोचना गरे। उनले हालै देखिएका प्रतिगामी हरकतहरू सरकारकै कमजोरी र असन्तुलनको परिणाम भएको उल्लेख गरे। प्रचण्डले गणतन्त्रमाथि कतैबाट खतरा छ भने राजावादी वा कसैबाट भन्दा पनि बढी सरकारबाटै खतरा भएको टिप्पणी गरे। अग्रगामी संविधान संशोधन गर्न 2/3 बहुमत जुटाउनु पर्ने आवश्यकता औँल्याउँदै उनले सरकारसँग हिम्मत छ भने प्रमुख प्रतिपक्षका नेताले त्यो बहुमत जुटाउने जिम्मेवारी लिने स्पष्ट पारे। संसद र संसदीय समितिमा भइरहेका भूमिकाप्रति समेत असन्तुष्टि जनाउँदै प्रचण्डले विधेयकहरू सर्वसम्मत पारित भए पनि प्रतिनिधि सभामा पुग्दा भएका चलखेल र हस्तक्षेपका कारण अगाडि बढ्न नसकेको भन्दै चर्को आलोचना गरे।
प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। संसदीय समितिबाट पारित भएका विधेयकमाथि बिचौलियाले चलखेल गरे भनेर सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको छ। सरकारमै रहेका पार्टीका नेताले गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिन थाल्नु भएको छ। आम नागरिकका भाषामा सङ्ख्याको बलमा सरकार त टिकेको छ, तर यहाँ जनभरोसा र जनविश्वास भने समाप्त हुँदै गएको छ। यथार्थ के हो भने तपाईहरूले जे जस्ता तर्क दिएर सरकार बनाएको भनिए पनि त्यसका पछाडि रहेको स्वार्थ लोकले नै लाज मान्ने गरी आज उदाङ्ग भइसकेको छ।
संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले आफ्नै मन्त्रीको घुस प्रकरणको अडियो सार्वजनिक हुँदा समेत प्रधानमन्त्रीले केही गर्न नसकेको भन्दै अहिलेको जस्तो कमजोर, लाचार र निरीह सरकार अर्को हुनै नसक्ने बताए।
सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन।
यो प्रधानमन्त्रीज्यू चाहिँ किन चाहिँ मन्त्रीहरूको रक्षामा हुनुहुन्छ?
ल भयो,
विभिन्न प्रकारका काण्डहरू बाहिर छन् मन्त्रीहरूका।
उहाँहरू त्यही कुशासनको निम्ति आएको हुनाले त्यसको लागि रक्षामा हुनुहुन्छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणमा छिटै एउटा निष्कर्ष आउने बताएका छन्। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले उक्त प्रकरणमा प्रधानमन्त्रीले चासो राख्दै अध्ययन गरिरहेको भन्दै छिट्टै एउटा निष्कर्ष आउने बताएका हुन्। मन्त्रीमाथि उठेका प्रश्नहरूको जवाफदेहिता सम्बन्धित व्यक्तिले बेहोर्नुपर्ने उनले बताए। बर्तौलाले अडियो प्रकरणमा दोषी देखिए सरकारका तर्फबाट कसैलाई जोगाउने काम नहुने स्पष्ट पारे। त्यस्तै उनले सत्ता साझेदार दलबीच सरकारका मन्त्रीहरूले एक वर्षमा गरेको काम कारबाहीका बारेमा समीक्षा हुने बताए।
चर्चामा आएकै जस्तो विषयहरू नै जस्तो हो भने सो बमोजिम कानुनी जवाफदेहिता, व्यक्तिगत जवाफदेहिता, सार्वजनिक जवाफदेहिताको तहमा कसीमा सम्बन्धित व्यक्ति उहाँ आउनुपर्छ र यसका बारेमा अध्ययन पनि हुनुपर्छ। यी यस्ता प्रक्रियाहरू किन भइरहेका छन्, कसरी भइरहेका छन्, कस्तो तरिकाबाट भइरहेका छन्, किनभने यो श्रृङ्खला यो कसरी प्रारम्भ भएको छ, यसले स्वाभाविक रूपमा सुशासनलाई चुनौती दिने गरी विभिन्न खालका कानुन विपरीत गतिविधि गर्ने छुट कसैलाई पनि हुँदैन, हुन हुँदैन। यस्ता प्रवृत्तिहरूलाई अन्त्य गर्ने कुरामा, यस्ता प्रवृत्तिहरूलाई सरकारको तहबाट, सरकारको नेतृत्वको तहबाट काहीँ कतै जोगाउने कुरा त्यो सम्भावना कुरा पनि छैन, जोगाइँदैन पनि, जोगिँदैन पनि।
विवेकशील साझा पार्टीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई तत्काल कारवाही गर्न माग गरेको छ। मन्त्रीद्वय गुप्ता र अधिकारी भ्रष्टाचार प्रकरणमा मुछिएको र घुस लेनदेनको अडियो छताछुल्ल भइसक्दा पनि उनीहरू पदमै रहिरहेको प्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। भ्रष्टाचार जस्तो जघन्य अपराधमा मुछिएका दुवै मन्त्रीलाई तत्काल बर्खास्त गरी कारवाही गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग विवेकशील साझा पार्टी जोरदार माग गर्दछ। पार्टी प्रवक्ता आशुतोष प्रधानले सोमबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। जनताको करबाट सिर्जित राज्य सुविधाको उपयोग गरिरहेका मन्त्रीद्वय गुप्ता र अधिकारीमाथि लागेको सार्वजनिक भ्रष्टाचारको आरोप छताछुल्ल भइसक्दा पनि उनीहरूलाई बर्खास्त नगर्नुले भ्रष्टाचारको सुई सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीमाथि पनि फर्किन सक्ने सम्भावनालाई विवेकशील साझा पार्टीले अन्वेषण गरिरहेको जनाइएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा उठाएको प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुक स्ट्याटस मार्फत जवाफ फर्काएका छन्। प्रचण्डले संसदमा किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणमा ढिलाइ भएको भन्दै प्रश्न उठाएका थिए। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत प्रचण्डलाई किर्तिपुरमा हेर्न जानुस् भन्ने जवाफ फर्काएका छन्। उनले लेखेका छन्, किर्तिपुरको मैदानमा खोइ फ्लडलाइट खोइ प्याराफिट भनेर प्रश्न गर्नुभयो। म आग्रह गर्छु बनिरहेको प्याराफिट हेर्न जानुस्, जडान हुँदै गरेको फ्लडलाइटका पोलहरू पनि हेर्न जानुस्, बनिरहेको छ। साथै ओलीले प्रचण्डलाई आफ्नो कार्यकालमा कुनै बाचा, सङ्कल्प, निर्णय मात्रै होइन काम पनि नगरेको आरोप लगाउँदै आफूले दिन तोकेर काम गरेको दावी गरेका छन्। उनले लेखेका छन्, तपाईँ प्रधानमन्त्री हुँदा कुनै पनि काममा टाइमलाइन तोकेर गर्छु भन्नु भएन, बाचा पनि भएन, सङ्कल्प पनि भएन, निर्णय पनि भएन, काम त झन् भएन। मैले त दिन तोकेर गर्छु भने आफैमाथि प्रश्न आह्वान गरेर काम गरेँ। प्रधानमन्त्री ओलीले प्रचण्ड नेतृत्वको सरकारले अर्थतन्त्र जर्जर बनाएर छाडेको आरोप समेत लगाएका छन्। उनले भनेका छन्, तपाईँले जर्जर बनाएको अर्थतन्त्र अहिले कहाँ पुगेको छ तथ्याङ्क हेर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। प्रचण्डले किर्तिपुरको मैदानबारे उठाएको जवाफ प्रधानमन्त्री ओलीले दिए पनि जहाँ सरकार त्यहाँ भ्रष्टाचार, चित्रगुप्तालाई के बयान दिने हो भन्ने प्रश्नको भने जवाफ फर्काएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध विरुद्ध जनमत पार्टीका अध्यक्ष सिके राउतले पनि हस्ताक्षर गरेका छन्। उनले सोमबार साँझ रासोपाको पार्टी कार्यालय वनस्थलीमै पुगेर हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाएका हुन्। हस्ताक्षरपछि प्रतिक्रिया दिँदै उनले लामिछानेमाथि प्रतिशोध साधिएको र त्यो गलत भएको बताए। रवि लामिछानेलाई पहिलो पटक गिरफ्तार गर्दा नै मैले राजनीतिक प्रतिशोध भयो भनेको थिएँ। यो राज्यले कसैमाथि यसरी प्रतिशोध साध्नु हुँदैन, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ भनेर आफ्नो विचार राख्दै आएका छौँ। त्यस्तै उनले हाम्रो व्यवस्थामा कार्यपालिकाको हस्तक्षेप न्यायपालिकामा स्वाभाविक भएको बताए। नेपालमा राजनीतिक व्यवस्था त्यति परिपक्व छैन र शक्ति पृथकीकरण राम्रोसँग हुन सकेको छैन। यहाँ कार्यपालिका न्यायपालिका पृथक हो भनेर हेर्न पाइँदैन। उनले भने, अहिलेको हाम्रो व्यवस्थामा न्यायाधीशहरूको नियुक्ति कार्यपालिकाले नै एक हिसाबले प्रभावित गर्ने भएकाले हामी कहाँ झनै हेर्न पाइँदैन। त्यही भएर अदालतलाई प्रभावित गर्ने, न्यायालयको निर्णयमा प्रभावित हुने स्वाभाविक देखिन्छ।
राजनीतिक व्यवस्था त्यति परिपक्व छैन र शक्ति पृथकीकरण चाहिँ राम्रोसँग हुन सकेको छैन। त्यही भएर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कार्यपालिका न्यायपालिका पृथक हो भनेर सधैँभरि हेर्न चाहिँ पाइँदैन। र खास गरी अहिलेको व्यवस्थामा हामी कहाँ जुन व्यवस्था छ त्यसमा चाहिँ न्यायाधीशहरूको नियुक्ति चाहिँ कार्यपालिकाले नै एक हिसाबले प्रभावित भएर गर्ने भएको हुनाले यसमा चाहिँ त्यो झनै हेर्न पाइँदैन। त्यही भएको हुनाले पनि अदालतलाई प्रभावित गर्ने, न्यायालयको निर्णयहरू प्रभावित हुने एकदम स्वाभाविक रूपमा देखिन्छ र त्यो अदालतले भने पनि यहाँ हामी बुझ्न सक्छौँ कहाँबाट प्रभावित भएको पनि बुझ्न सक्छौँ। कसैमाथि राजनीतिक प्रतिशोध यसरी राज्यले साध्नु हुँदैन भन्ने जनताले दिएको अभिव्यक्ति हो र यो राज्यले मनपरी गर्नु हुँदैन भनेर जनताले सचेत पनि एक हिसाबले गराएको हो।
त्यस्तै आजै वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले पनि रासोपाको अभियानमा ऐक्यबद्धता जनाएका छन्। रासोपाले सभापतिमाथि राज्यले प्रतिशोध साधेको भन्दै असार 7 गतेबाट देशव्यापी रूपमा हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। देशभित्र मात्र नभएर विदेशमा पनि यो अभियान चलाइएको छ। रासोपाले रवि लामिछानेमाथि राज्यले गरेको नियोजित आक्रमण विरुद्ध देश विदेशमा रहेका नेपाली नागरिकहरूको ऐक्यबद्धता प्रदर्शन गर्न, रवि लामिछाने विरुद्ध साधिएको राजनीतिक प्रतिशोध र राज्यले उनीमाथि गरेको सङ्गठित अपराधको तथ्यगत चिरफार गर्न, राजनीतिक पूर्वाग्रहका आधारमा गरिने अन्यायपूर्ण कारवाही, धरपकड वा चरित्र हत्याको सशक्त प्रतिवादका लागि जनमनोबल निर्माण गर्न र रवि लामिछाने विरुद्धको मुद्दा मामिला नयाँ राजनीतिक शक्तिलाई निरुत्साहित गर्ने संस्थागत षड्यन्त्रको सुरुवात हो भन्ने सन्देश जनस्तरमा पुर्याउन हस्ताक्षर अभियान चलाइएको बताएको छ। पार्टीका अनुसार देश र विदेशबाट 15 लाख बढी नागरिकले हस्ताक्षर गरेका छन्। रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध विरुद्धको अभियानमा कलाकारदेखि नेतासम्मले ऐक्यबद्धता जनाइरहेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, चर्चित अभिनेत्री मनिषा कोइराला, पूर्व न्यायाधीश बलराम केसी लगायतले समेत रविमाथि राज्यले अन्याय गरेको भन्दै हस्ताक्षर गरेका छन्। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा सरकारी प्रतिनिधि मण्डल बाहेक गएको भन्ने विषयमा निष्पक्ष छानबिन गर्न निर्देशन दिएका छन्। मन्त्री लेखकले आज स्पेन भ्रमणबारे छानबिन गर्न गृह सचिव गोकर्णमणि दवाडी र प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको प्रतिनिधि मण्डल बाहेक स्पेन को को गए, कुन विधि प्रक्रिया र कुन संस्था मार्फत स्पेन भ्रमण गए भन्ने विषय छानबिन गर्न निर्देशन दिएको छु। गृहमन्त्री लेखकले भने स्पेन जान भिजिट भिसाको प्रबन्ध कसले गर्यो लगायतका विषयमा अनुसन्धान हुनेछ। उक्त विषयको गहन छानबिनका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र मानव बेचबिखन अनुसन्धान ब्युरो खटिनेछ। यस विषयमा दोषी देखिएकालाई कारवाही गरिनेछ, उनले भने। प्रधानमन्त्री ओली यही असार 14 गते स्पेन भ्रमणमा गएका थिए।